तिमीले बुवाको अगाडि कसरी विश्वास दिलायौ हौ? बिचराहरू बाटो नदेखेर भड्किरहेका थिए, तिमीले किन सहायता गरेनौ? हामी पास्ट टेन्स पढिरहेका छौँ। तपाईहरुलाई झ्याउ झेजो लागिरहेको छ भने भन्नुहोस्, म कथा सुनाइदिन्छु, एउटा गीत गाइदिन्छु, चुट्किला भनिदिन्छु। निर्मला पन्तलाई हत्याराहरूले कसरी हत्या गरे? कसरी तिमीले उसको हत्या गर्यौ? कसको नेताको हत्या गरे? एमालेको, काङ्ग्रेसको, माओवादीको, कसको नेताको हत्या गरे? बैंक लुटेराहरूले कसको हत्या गरे? ASSASSINATE, assassinate. तिमीले मेरो बुवासँग यसको उत्तर कसरी सोध्यौ? कसरी सोध्यौ भन्नु पर्यो भने हाउ. तिमीले सरसँग नबुझेको कुरा किन सोधेनौ? Hello and welcome back to another video from Khatri Institute. We are discussing about past tense and आज हामी past tense को WH question discuss गर्नेछौँ। If you are ready, let's jump into it. Please hit a like button if you are liking the video and we will move forward to next word. We have 6 number, next word here, 6 number, ask. यसको उच्चारण गर्ने पनि दुईटा तरिका छन्, तपाईहरुलाई थाहा छँदैछ। Ask, ask. Ask is for American pronunciation, ask is for British pronunciation. Ask, याद गर्नुस्, ask, ask. Second form ASKED ट भन्नु पर्यो लास्टमा, asked अथवा asked, ए अथवा आ, आ, ए, asked, asked. Third form is here also ASKED, asked. Fourth form asking, ASKING, asking. Fifth form is asked, ASKS, ask. यसको अर्थ सोध्नु, ASK, ask, सोध्नु भन्ने अर्थ आउँदो रहेछ है। Okay, let's practice some sentences here with WH word. तिमीले मलाई के सोध्यौ? के सोध्यौ? अब नबुझिकन सोध्न नि त पाइयो। तिमीले मलाई के सोध्यौ भन्नु पर्यो भने के लेख्ने? के नै अगाडि लेख्ने, के? What. What भनेको के हो, त्यही भएर के नै लेख्ने अगाडि। अनि did लेख्नु पर्यो, did you लेख्नु पर्यो। What did you, ASK, ask भने पनि ask भने पनि। Ask चाहिँ अमेरिकन इङ्ग्लिसमा र ask चाहिँ ब्रिटिस इङ्ग्लिसमा। What did you ask? अनि मलाई भन्नु पर्यो भने to me. What did you ask to me? What did you ask to me? तिमीले मलाई के सोध्यौ? के सोध्यौ, यसो गर्यौ, उसो गर्यौ। What did you ask to me? तिमीले सरसँग नबुझेको कुरा किन सोधेनौ? सरसँग नबुझेको कुरा किन सोधेनौ भन्नु पर्यो भने why लेख्ने अगाडि, why. अब सोधेनौ भन्नु पर्यो भने डिडमै not लाउनु पर्यो नि त। Did not लगाए पनि, didn't लगाए पनि, अनि did you not लगाए पनि हुन्छ है। मैले भनिसकेको छु तपाईहरुलाई, why didn't you, why didn't you लगाए पनि अथवा why did you not लगाए पनि, ब्राकेटमा लेखिदिनु पर्यो कि why did you NOT not लगाए पनि है। यहाँ चाहिँ not anti नलाउनु होला, why did you not लगाउनु है। Why did you not भने पनि, why didn't you भने पनि, अनि V1 त पछाडि सोध्नु पर्यो, why didn't you ASK ask, why didn't you ask, किन सोधेनौ? कसलाई? To teachers, to TEACHERS, teachers. Why didn't you ask to teachers? तिमीले टिचरलाई किन सोधेनौ? के सोध्नु पर्ने? तिमीले नबुझेको कुरा। अब जुन तिमीले बुझेनौ नि भन्नु पर्यो, जोडेर भन्नु पर्यो भने रिलेटिभ प्रोनाउन बनाएर जोड्ने पनि सकिन्छ है। Which, यो which भनेको फेरि यहाँनिर तपाईहरुले WH word नसम्झिनु होला है यसलाई, यो रिलेटिभ प्रोनाउन भनिन्छ यसलाई। WH वर्डहरू जोड्ने सेन्टेन्स रिलेटिभ प्रोनाउन बनाएर लेख्न सकिन्छ है। Which you, अब फेरि नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। पास्ट टेन्सको नेगेटिभ सेन्टेन्समा सोध्नु त हुन्छ कि हुँदैन? Did अनि which you did not लगाएको थियो नि, didn't understand, UNDERSTAND, understand भनेको बुझ्नु, which you didn't understand भनेको जुन तिमीले बुझेको थिएनौ त्यो सरसँग किन नसोधेको? Why didn't you ask to teachers which didn't you understand? तिमीले नबुझेको कुरा सरसँग तिमीले किन नसोधेको भन्नु पर्यो भने हामीले यसरी रिलेटिभ प्रोनाउन बनाएर पनि जोड्न सकिने रहेछ है। दुईटा सेन्टेन्स, एउटा पास्ट टेन्सको डब्लुएच क्वेसन र एउटा पास्ट टेन्सको नेगेटिभ सेन्टेन्सलाई जोडेर मैले एउटै सेन्टेन्स बनाइदिएको छु कि यहाँ। Why didn't you ask to teachers which you didn't understand? तिमीले नबुझेको कुरा सरहरूसँग किन नसोधेको? अब कोसँग यसको उत्तर कोसँग सोध्यौ भन्नु पर्यो भने कोसँग पहिले नै लेख्ने, विथ हुम, विथ हुम लेख्ने अनि did you, did लेखेर सब्जेक्ट लेख्ने। With whom did you ask, with whom did you ask the answer, with whom did you ask the answer? यो आन्सर तिमीले कोसँग सोध्यौ? With whom did you ask the answer? So you can make same sentences. एउटा लास्टमा प्र्याक्टिस गरौँ त। तिमीले मेरो बुवासँग यसको उत्तर कसरी सोध्यौ, कसरी सोध्यौ भन्नु पर्यो भने how did you ask, how did you ask the answer of this question, how did you ask the answer of this question. Of भनेको चाहिँ को है, को बनाएको यो, को भनेको को हुन्छ नि, यो प्रश्नको बनाएको के यो प्रिपोजिसन अगाडि नै लेख्नु होला है। जस्तै पहिले नै को लेख्ने अनि this question लेख्ने, यो प्रश्नको उत्तर यहाँ छ नि, यो प्रश्नको उत्तर भयो, यो हाइलाइट गरे जति। How did you ask the answer of this question, यो प्रश्नको उत्तर कसरी सोध्यौ तिमीले। अनि मेरो बुवासँग लेख्न बाँकी छ, with my father, with my father लेखेपछि मेरो बुवासँग भयो। How did you ask the answer of this question with my father, मेरो बुवासँग तिमीले यसको उत्तर कसरी सोध्यौ। धेरैभन्दा धेरै अभ्यास गर्नुहोस् र सिम्पल पास्ट टेन्समा अब्बल भन्नुहोस्। Okay, let's go to 7 number. 7 नम्बरमा हाम्रो शब्द के छ त? ASSASSINATE, assassinate. Assassinate भनेको के हो? हत्या गर्नु, मार्नु। हत्या गर्नु भनेको असासिनेट हो। Second form is simple, ASSASSINATED लेखेपछि V2 भइहाल्यो। भित्री पनि यही त हो, ASSASSINATED, assassinated, assassinate, assassinated, assassinated, id भन्ने है लास्टमा। Fourth form ASSASSINATING, assassinating, assassinate. V5 त तपाईँहरूलाई थाहा छँदैछ, ASSASSINATE, ईमा S, assassinates। यसको अर्थ तपाईँहरूलाई मैले भनिसकेको छु। यसको अर्थ के अरे? हत्या गर्नु, हत्या गर्नु, हत्या गर्नु भन्ने यसको अर्थ आउँछ। आफै मिल्छ है, हत्या, हत्या गर्नु, त्यो अहिले आफै मिलेर आउँछ। Okay, let's practice. कसको नेताको हत्या गरे? एमालेको, काङ्ग्रेसको, माओवादीको, कसको नेताको हत्या गरे? जस्तै विद्रोहीहरूले कसको नेताको हत्या गरे भन्नु पर्यो भने तपाईँहरूले यो सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ। विद्रोहीहरूले कसको नेताको हत्या गरे? अब कसको भन्नु पर्यो कोही पहिले नै हुज। अब नेता भन्नु पर्यो, whose leaders, leaders, whose leaders भनेको कसको नेताको। अब हुज लिडर्स, अब did the rebels, REBELS, rebels भनेको के रहेछ? विद्रोहीहरू होइन। Whose leaders did the rebels, अब असासिनेट लेख्नु त, ASSASSINATE, assassinate in the war. Whose leaders did the rebels assassinate in the war? झै झगडाहरू, रिबल भनेको विद्रोही भइहाल्यो होइन, विद्रोही। अनि लिडर्स भनेको नेता भयो। लिडर्स भनेको के रहेछ? नेता रहेछ। Whose leaders did the rebels assassinate in the war? कोहरूले अरे? विद्रोही। यो विद्रोहीहरूले चाहिँ कसको नेताहरूको हत्या गरे? कसरी तिमीले उसको हत्या गर्यौ? कसरी तिमीले उसको हत्या गर्यौ भन्नु पर्यो भने यसरी लेख्ने। कसरी भनेको how, how did you assassinate, ASSASSINATE, assassinate. How did you assassinate him? तिमीले उसको कसरी हत्या गर्यौ? How did you assassinate him? तिमीले उसलाई कसरी हत्या गर्यौ? निर्मला पन्तलाई हत्याराहरूले कसरी हत्या गरे? हेर्नु त, how did the murderers, how did the murderers, murderers भनेको हत्याराहरू, मान्छे मार्ने मान्छेहरू होइन। How did the murderers assassinate, ASSASSINATE. How did the murderers assassinate? कसको? निर्मला पन्त, अफ निर्मला पन्त। हेर्नु त, how did the murderers assassinate of Nirmala Pant? Nirmala पन्तको कसरी हत्याराहरूले हत्या गरे? किन गरे भनेर लेख्न सकिन्छ कि सकिँदैन? किन गरे? Why did the murderers, why did the murderers assassinate? उसलाई मर्डरर्सहरूले, उसलाई हत्याराहरूले कसरी हत्या गरे? उसलाई हत्याराहरूले किन हत्या गरे? Why did the murderers assassinate him? उसलाई किन चाहिँ मारे त? किन हत्या गरे त? हामी पास्ट टेन्स पढिरहेका छौँ। तपाईँहरूलाई झ्याउ झेजो लागिरहेको छ भने भन्नुहोस्, म कथा सुनाइदिन्छु, एउटा गीत गाइदिन्छु, चुट्किला भनिदिन्छु है। तर पढ्न चाहिँ छोड्नु हुँदैन है, पढ्नु चाहिँ पर्छ। Let's go on discussing about 8 number now. Okay, we have 8 number now. Let's go to discuss. ASSEMBLE, assemble, assemble. Second form ASSEMBLE, D पनि, assembled. Third form ASSEMBLED, assembled. Fourth form ASSEMBLING, E हटाएर है, assembling. Fifth form ASSEMBLES, assembles. यसको अर्थ के ल भन्नु त, कसलाई थाहा छ यसको अर्थ? थाहा छ? गर्नु न, कमेन्ट गर्नु न। भेला हुनु, भेला हुनु, जम्मा हुनु, जोड्नु, यस्तो हुन्छ यसको नेपाली। भेला हुनु, जम्मा हुनु, जोड्नु। Okay, assemble, assemble, assembling, assembles. भेला हुनु, जम्मा हुनु, जोड्नु भन्ने यसको अर्थ आउँदो रहेछ। यसो गरे उसो गरे भन्ने त हो पास्ट टेन्स होइन। किन मानिसहरू त्यहाँ जम्मा भए भन्नु पर्यो भने why did the people, why did the people assemble there? Why did the people assemble there? किन मान्छेहरू यसरी त्यहाँ जम्मा भए? Why did the people assemble there? आज तिनीहरू कसको कार्यक्रममा जम्मा भए? एमालेकोमा त देख्दिनँ म, होइन? आज तिनीहरू कसको कार्यक्रममा जम्मा भए? यसरी लेख्न सकिन्छ है, कसको भन्ने। तिनीहरू कार्यक्रमको लागि कहाँ जम्मा भए? कहाँ जम्मा भए भनेर लेख्न सकिन्छ नि यहाँ। Where did they, they भनेको तिनीहरू होइन। तपाईँहरूले फर्मेट त बुझिहाल्नुभयो। Where did they assemble, where did they assemble for the program? तिनीहरू कार्यक्रमको लागि कहाँ जम्मा भए? Where did they assemble for the program? कहाँ जम्मा भए? कहिले जम्मा भए भन्नु पनि सकिन्छ नि त। तिनीहरू कार्यक्रमको लागि कहिले जम्मा भए? कहिले जम्मा भए? When, when भनेको कहिले। Did they assemble for the program? यसरी। तिमीले यो कम्प्युटरलाई कसरी जोड्यौ? कसरी जोड्यौ? कसरी जोड्यौ भन्न सकिन्छ नि। How did you assemble this computer again? फेरि यो कम्प्युटरलाई तिमीले कसरी जोड्यौ? How did you assemble this computer again? यसरी लेख्न सकिँदो रहेछ है। Okay, let's go to number 9. ASSIST, assist. Assist भनेको सहायता दिनु, सहयोग गर्नु। Second form ASSISTED, assisted. Assisted, id भन्ने लास्टमा, assisted. Second form and third form are same. ASSISTED, assisted. Assist, assisted, assisted. Fourth form ASSISTING, ING, assisting. Fifth form ASSISTS, assists. Assist, assisted, assisted, assisting, assist. सहायता गर्नु, सहयोग गर्नु, त्यस्तो भन्ने अर्थ आउँछ है यो। Assist, assisted, assisted, assisting, assist. Fourth form and fifth form. यसको अर्थ पनि म लेखिदिन्छु यहाँनिर। सहायता गर्नु, सहयोग गर्नु, सहायता गर्नु, सहयोग गर्नु भन्ने अर्थ। तिमीले उसको कसरी सहायता गर्यौ? तिमीले उसको कसरी सहयोग गर्यौ? हाउ, कसरी भनेको त हाउ हो नि, त्यही लेख्नुपर्ने होइन र। How did you assist him? Him भनेको उसलाई। तिमीले उसलाई कसरी सहायता गर्यौ? तिमीले उसलाई कसरी सहयोग गर्यौ? How did you assist him? Okay, तिमीले उसलाई किन सहायता गरेनौ, किन यसो गरेनौ, किन सहायता गरेनौ भन्नु पर्यो भने पनि लेख्न सकिन्छ। Why, why didn't you assist them? तिनीहरूलाई तिमीले किन सहायता गरेनौ? बिचराहरू बाटो नदेखेर भड्किरहेका थिए, तिमीले किन सहायता गरेनौ? Why didn't you assist them? Why, किन, के रिसिभी थियो? तिमीले कसलाई सहायता गर्यौ? Who did you assist to visit your own place? Own भनेको आफ्नै। Who did you assist to visit your own place? तिमीले आफ्नो गाउँ घुम्नका लागि कसलाई सहायता गर्यौ भन त ल। Who did you assist to visit your own place? तिमीले मेरो कहिले सहायता गर्यौ? कहिले सहायता गर्यौ? धेरै फुर्ती लाउँछौ? लु भन त, कहिले तिमीले मेरो सहायता गर्यौ भन्नु पर्यो भने कहिले लेख्ने? When. When did you assist me? When did you assist me? मलाई तिमीले कहिले सहायता गर्यौ? लु भन। When did you assist me? कहिले सहायता गर्यौ? यसरी। Okay, let's go to 10 number. Number 10, and this is our final word for this section. WH question यति गरेपछि तपाईहरुलाई थाहा छ, यति गरेपछि तपाईहरुले बुझ्नुभयो भन्ने म पुरा विश्वस्त छु। यदि तपाईहरुले बुझ्नु भएको छैन भने फेरि भन्नुहोस् है, म फेरि पनि यस्तै भिडियो ल्याउनेछु। Okay, 10 number, ASSURE, assure, assure. Second form ASSURE छँदैछ, D थपिदिने, assured, D, assured, assured. Third form is also same, ASSURED, assured, assure, assured, assured. Fourth form ASSURE, E छ, ईलाई हटाएर ING थप्ने, assuring, ASSURE, assure, ASSURED, assure, ASSURED, assured, ASSURING, assuring. Fifth form assure S थप्नुहोस्, ASSURE मा S थप्ने, assures, हैन? Assure, assured, assured, assuring, assures. विश्वास दिलाउनु, यसको अर्थ के रहेछ? विश्वास दिलाउनु, विश्वास दिलाउनु भन्ने यसको अर्थ रहेछ है, विश्वास दिलाउनु। ओके, हामी यसमा प्र्याक्टिस गरौँ र अगाडि बढौँ। तिमीले बुवाको अगाडि कसरी विश्वास दिलायौ हौ? तिमीले बुवाको अगाडि कसरी विश्वास दिलायौ भन्नु पर्यो भने हाउ, कसरी, how did you assure, assure के को, अफ लेखेर assure of this program, this program. अब बुवाको अगाडि भन्नु पर्यो भने in front of, in front of your father, हैन? How did you assure of this program in front of your father? तिम्रो बुवाको अगाडि यो कार्यक्रमको बारेमा कसरी विश्वास दिलायो भन त। यहाँ हेर्नुहोस् है, म बुझाउँछु। अफ this programme भनेको यो प्रोग्रामको बारेमा, अब्जेक्ट। यहाँ हेर्नु त, how did you assure of this program, यो प्रोग्रामको बारेमा तिमीले कसरी विश्वास दिलायो। इन फ्रन्ट अफ भनेको को अगाडि, अब कसको अगाडि यहाँनिर लेख्न सकिन्छ, तिम्रो बुवाको अगाडि, आमाको अगाडि यहाँनिर लेख्न सकिन्छ। How did you assure of this program in front of your father, बुवाको अगाडि किन यसरी विश्वास दिलायो, कसरी विश्वास दिलायो। How did you assure of this program in front of your father? Let's go to next sentence. कहिले, कहिले मलाई विश्वास दिलायो, कहिले मलाई विश्वास दिलायो भन्ने कहिले लेख्नु पर्यो? When. When did you assure me? When did you assure me? मलाई कहिले विश्वास दिलायो? When did you assure me? If you are understanding, please let me know into comment section below. Okay, let's practice next sentence here. Why? किन विश्वास दिलाएनौ? मेरो अगाडि हिजो तिमीले किन विश्वास दिलाएनौ? मेरो अगाडि हिजो तिमीले किन विश्वास दिलाएनौ भन्नु पर्यो भने किन भन्ने कुरा अगाडि नै लेख्ने। Why? अब didn't you लेख्ने। Didn't you, तिमीले। Why didn't you assure me? Why didn't you assure me yesterday? Why didn't you assure me yesterday? मलाई तिमीले हिजो किन विश्वास दिलाएनौ? Why didn't you assure me yesterday? Why? Why didn't you assure me yesterday? किन? कहाँ भन्नु पर्यो भने where लेख्ने। कहाँ तिमीले विश्वास दिलायौ? Where did you assure your girlfriend? तिम्रो गर्लफ्रेन्डलाई कहाँ तिमीले विश्वास दिलायौ? Where did you assure your girlfriend? So we have finished discussing about 10 different kinds of vocabulary, discussing about apply, arrange, arrest, arrive, argue, ask, assassinate, assemble, assist, assure. So we have finished discussing about these 10 vocabulary using WH words of past simple tense. If you understood, please let me know into comment section below. If you did not understand, also please let me know into comment section below and use this kind of sentences into your regular life, and I'll meet you soon. Please hit the like button, subscribe my channel, and leave me a sweet comment. Thank you very much. Keep learning.